सेक्टरमा हुने आउटसोर्सिङलाई अन्य सेक्टरमा भन्दा चाहिँ अलिक फरक हिसाबले मोनिटरिङ गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यो सँगसँगै आउटसोर्सिङबाट श्रमिक हुनुभएकाहरूलाई पनि हामीले डाकेर चाहिँ कुरा गर्नुपर्छ। जस्तै आउटसोर्सिङ कम्पनीबाट चाहिँ उहाँहरूले जसले पठाइरहनु भएको छ, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरले यत्रो लामो समयदेखि नै यो एउटा ग्याप चाहिँ ब्रिज गर्न खोजिरहनु भएको छ, जसले कामदार मागिरहनु भएको छ, जसलाई काम चाहिरहेको छ। यो बिचमा विभिन्न समस्या त होला नि, समस्या नहुने त क्षेत्र छैन। र मैले सभापतिज्यूलाई नै अनुरोध गर्न चाहेँ, आउटसोर्सिङबाट श्रमिक हुनुभएकाहरूलाई पनि एकचोटि हाम्रो समितिमा डाकौँ र अहिले हामीले अनुमान गरिरहेका उहाँहरूलाई यो दुःख पर्यो होला, उहाँहरूले यो सोचिरहनु भएको छ होला भन्ने कुरा चाहिँ उहाँहरूबाट नै अलिक क्ल्यारिटीका साथ हामीहरू कुरा गरौँ भन्न चाहन्छु। त्यस पछाडि अर्को कुरा के पनि यहाँ मैले राख्न चाहन्छु भनेदेखि घरेलु कामदारको विषयमा जुन हामीले कुरा गऱ्यौँ, यो त दर्तामा हुनुभएका घरेलु कामदारहरूको विषयमा पनि कुरा आइरहेको छ होला, तर जो दर्तामै हुनुहुन्न, यो त समाजमा भइरहेको कुरा हो। दर्तामा हुनुहुन्न कोही चाहिँ कहिले बिहान 5 बजेदेखि 7 बजेसम्म एउटा घरमा गर्नुहुन्छ, त्यस पछाडि 8देखि 10 अर्को गर्दै एक दिनमा 5-6वटा घरमा चाहिँ घरेलु कामदारको रूपमा चाहिँ काम गर्ने धेरै हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ त? उहाँहरूलाई त अब कोही घर पेटी कोही घरवालाहरू चाहिँ अलि मनकारी छन् भनेदेखि उहाँहरूलाई सन्चो बिसन्चो हुँदाखेरि आफैले हेरिदिने, उहाँहरूलाई चाहिँ किराया खर्च दिने लगायत त गर्नुहुन्छ। तर त्यो त एकजना व्यक्तिगत हिसाबको मनस्थितिबाट सिर्जना हुने कुरा हो।
फ्रिलान्सिङ कम्पनीबाट यो जसरी लिएर आउँछौँ हामीले कामदारहरू राख्छौँ, त्यसमा चाहिँ कस्तो हुन्छ भने उनीहरू श्रम ऐनले कसरी तोकेको छ भनेदेखि कोही पनि श्रमिकहरू चाहिँ काम गर्न चाहँदैन भने उसले सर्टेन प्रोबेसन पिरियड पनि दिन्छ कि दिँदैन। निजी क्षेत्रमा यो नियम लागू नै हुँदैन भन्छु म। उनीहरूले भोलि आजको भोलि नै छोडिदिन्छन्। र यदि व्यवसायीले यदि त्यो कामदार स्किल छैन, उनीहरूलाई काम लाग्ने छैन भने मैले योभन्दा अगाडिको समितिमा पनि उठाएको छु यो कुरा, व्यवसायीले उसलाई तुरन्त निकाल्न सक्ने कुनै पनि प्रावधान छैन। भन्दाखेरि यो कारणले गर्दाखेरि सेमी स्किल अथवा स्किलै नभएको, अघि भर्खर पनि कुरा आयो, विदेशमा पनि हामीले स्किलमा काम नगरिकन पठाउँछौँ, उसको कारणले गर्दा श्रमिक आफै पनि मारमा परिराख्नु भएको छ भने अनस्किल्ड मेन पावरलाई ट्रेनिङ गर्ने सेन्टर भएको छ क्या निजी क्षेत्रको व्यवसायहरूलाई चाहिँ। हाम्रो एउटा शिक्षा पद्धतिदेखिकै कुराहरू आउँछ यहाँनिर, जुन स्किल मेन पावरहरू छैन नेपालमा, त्यो मेन पावरहरूलाई हामीले राख्दै गर्दाखेरि सिकाएर सिकाउँदाखेरि प्रोबेसन पिरियडै 3 महिनामा बल्ल सिकाइन्छ भने सिक्ने बित्तिकै अलिकति 500-1000 रुपियाँ बढी आउने बित्तिकै उहाँहरू चाहिँ फेरि अर्को कम्पनीमा जानुहुन्छ। यसलाई रोक्ने कसरी त? उहाँहरूको कुनै आधार छैन, कुनै कानुन छैन।
हामीले अब कम्तीमा पनि 150 केडी भन्दा न्यूनतम तलबमा हामीले बाहिर या कुवैतमा वर्कर नपठाउँ भनेर एउटा निर्णय गरियो भने सस्ता हुन्छ, त्योभन्दा माथि पठाइदियो या प्लस माइनस हुनसक्छ। 125सम्म भयो भने 20-25ले उसको महिना चल्छ, 100 केडी त बचाउन सक्छ नि, न त एकदमै हाल स्थिति छ। दोस्रो, सभापतिज्यूकै इनिसिएसनमा मन्त्रालयको टिम विभागलाई लिएर जाने हो कि के गर्ने हो, जसरी पनि दुई तिनवटा देश भिजिट गरेर यो समस्या समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। किनभने यथार्थ कुरो बुझिन्छ र यहाँको पनि कुरो बुझिन्छ अनि छलफल गरिदिन सकिन्छ। एउटा कुवैत, अस्ति भर्खर युएईको पनि मैले विषय राखिसकेको छु। युएई, मलेसिया, कतार जस्ता तिन चारवटा मुलुकलाई सेम्पलिङ गरेर सभापतिज्यूकै इनिसिएसनमा त्यहाँ गएर यथार्थ कुरो बुझेर एउटा दिगो समस्या समाधान दिनैपर्छ भन्ने मलाई लागेको छ। यो कुरो चाहिँ मैले यति जानकारी पनि गराएँ र सधैँ पनि मैले भनेको छु, अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङ दिएर मात्रै हाम्रो नेपालबाट लेबरहरूलाई सप्लाई गरौँ, त्यो भयो भने कुनै यो समस्या हुँदैन, उसको तलबको पनि, यो मिनिमम वेजको पनि र अरू गुणस्तर पनि समस्या हुँदैन। यसमा चाहिँ हामीले अलिकति सिरियसली लाग्नुपर्छ भन्ने छ।